आजको मेरो सर्ट मिनी भ्लग यो हाम्रो चाहिँ यो खोलाको किनारमा एउटा बारी छ। यहाँ चाहिँ हामीले चाहिँ केरा लगाएको थियौँ। यो दुईवटापट्टि केराको खै कसले खाएछ थाहै छैन। यसलाई पनि यो उन्नत जातको केरा हो यो, त्यो चाहिँ घाँस भन्छ। अनि यो चाहिँ एउटा आँपको बोटा भयो। केरा यहाँ पनि खै केराको बोटलाई खै बाँदरले खायो कसले खाएछ यता। यो चाहिँ सानो देख्नुहुन्छ आरू भन्छ, भर्खर ग्रो गरेर आएको रहेछ। अनि यो चाहिँ अम्बाको बोटा हो, यो चाहिँ किबु भन्छ यसलाई चाहिँ किबु बोटा। अनि यो चाहिँ अर्को चाहिँ आरुको बोटा नै हो। यसको पात चाहिँ कसले खाएछ। अगाडि बढ्दै जाँदाखेरि यो चाहिँ हाम्रो यहाँ पनि केराको बोट छ। अनि यो कोइराल भन्छ यसलाई। अनि यता अर्को आँपको बोटा छ यो उन्नत जातको। अनि यता अम्बाको बोटा भयो यो। अनि हामी जाँदैछौँ अगाडि। यो चाहिँ ठुलो चाहिँ आँपको बोटा नै हो यो पनि। यो चाहिँ एकदम मजबुत छ जडदेखि। यता चाहिँ हल्दी लगाएको छ अनि पिँढो पनि छ यता, हल्दी हो यो। यो आँपको बोटा अर्को सानो, यो कोइरालो, यो किबुको बोटा, किबुको बोटा हो। यो चाहिँ अम्बाको बोटा हो। यो पनि किमुको बोटा हो। यता हाम्रो चाहिँ यो चाहिँ निम्बुको बोटा, निम्बु। अनि यो पनि निम्बु। यता चाहिँ आँपको बोटा रहेछ यो। आँपको त धेरै छ बोटा, यो पनि आँपकै बोटा हो। उता जामुनको बोटा भयो, यो चाहिँ अम्बाको बोटा भयो। अनि यता पनि आँपको बोटालाई चाहिँ यो बेलाले चाहिँ अप्ठ्यारो पारेको रहेछ। यसलाई चाहिँ म अलि अलि बेलाहरूलाई काटिदिन्छु म। यताबाट काटिदियो भनेपछि यसलाई पनि ओढाइदियो भनेपछि यसलाई ग्रो गर्न सजिलो हुन्छ। यसलाई चाहिँ ग्रो गर्न चाहिँ सजिलो हुन्छ। यो बेलाहरूलाई चाहिँ अझ म यहाँबाट नि काटिदिन्छु। यसले चाहिँ सबै ध्वस्त पारेको छ यता। यो चाहिँ पछि आएर गर्नु पर्ला, लाउनु पर्ने काम। यो अम्बाको बोटा हो, त्यहाँ माथिसम्म गएको छ अम्बाको बोटा। अनि यता चाहिँ हामी अलि अगाडि बढ्छौँ। यो चाहिँ चुकको बोटा चाहिँ यहाँ यस्तो हालतमा छ चुकको, यसलाई ध्यान नदिनु सकेर हो। यो आब्लाको बोटा, यो आब्लाको बोटा हो। यो चुकको बोटालाई चाहिँ के कारणले चाहिँ ग्रो हुन सकेन, यो सुकेको छ। यसलाई नकाटिन्छ, आँसीले काट्नु पर्ला यो सुकेकोलाई। यसलाई खालै यसको पाचन प्रणालीमा चाहिँ यसलाई गाह्रो गर्छ यो सुकेकाहरूले। अनि हामी अगाडि बढ्ने क्रममा छौँ। यो बाँसहरू भइहाल्यो। यो चुकको बोटा चाहिँ अर्को यहाँ आएको छ, यसमा चुकको बोटा भइहाल्यो। अनि अगाडि बढ्दै जाँदाखेरि यता अर्को निम्बुको बोटा, निम्बुको बोटा टिम्लाको र यो निम्बुको बोटा हो। उता चाहिँ लिची छ, यो पनि अर्को निम्बुको बोटा आयो। अस्ति चाहिँ मैले यता चाहिँ बाँस थियो हाम्रो, सर्लक्क परेको बाँस चाहिँ काटिदिएँ। यो जामुनको बोटा नै हो, यो बाँस काटिदिएँ। अझ यता काटेर यता पनि भिड छ बाँसको, ऊ वन कुखुरा भाग्यो, बाँस यता पनि काटेको छ। यो चाहिँ एकदम यस्तो हालत सुकेको, तान्नु नसकेर छोडेको हो यो। तान्नु नसकेर म चाहिँ खासमा यता योभन्दा पनि एउटा बोट चाहिँ मैले लगाएको थिएँ यता इम्लीको, त्यो बोटालाई चाहिँ प्रवर्धन गर्नलाई आएको हो खासमा चाहिँ। अब यता तरुलको बोटा पात यस्तो हुन्छ, तरुलको पात, यो तरुलको पात हो, यो तरुल भयो। अनि यहाँ पनि चिन्नुहोस् है यो के को हो भनेर, यो चाहिँ तपाईँको अम्लाको बोटा, अम्लाको। अनि हामी टिम्लाको बोटा रहेछ यहाँ। उताभित्र केरा पनि छ त्यो बाँसको भिडमा। अब चाहिँ हामी जान्छौँ आजको टार्गेट। यो अस्ति चाहिँ यहाँ यो सबै चिन्नुहुन्छ भिन्डीको सबै उखालेर फालेको। म चाहिँ खासमा आएको सिमलको बोटा पनि अलि बेलाले कसरी च्यापेको छ बेला काट्नलाई। अनि यहाँ हाम्रो यो चाहिँ इम्ली भन्छ, यो यसको जराबाट चिनिन्छ यसलाई, पात र जराबाट इम्ली र अनि अम्बाको बोटाको लागि आएको हो।